प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज फेरि पनि हामी परमेश्वरको वचन हेर्न गइराखेका छौँ प्रकाशको पुस्तकबाट। प्रकाशको पुस्तकबाट आज हामी हेर्दैछौँ निरन्तर रूपमा प्रकाशको पुस्तक 11 अध्याय र 11 अध्यायलाई आज हामी 52औं एपिसोडमा आज हामी चर्चा परिचर्चा गरिराखेका छौँ। आजको वचन प्रकाशको पुस्तकबाट 52औं वचन हो। तपाईहरुलाई यो 52औं वचनमा हामी 11 अध्यायबाट हामी 11 पददेखि हामी कुराकानी गर्नेछौँ। जसै हामीले योभन्दा अगाडि 51 अध्यायमा 51 पदमा 51 एपिसोडमा भन्नु पर्यो, 51 एपिसोडमा तपाईहरुलाई जसरी हामीले दुईटा साक्षीको कुरा गरेका थियौँ अनि दुईटा साक्षीको कुराहरूबाट तपाईहरुलाई फेरि पनि ती साक्षीहरू कति खतरनाक, कति बलवान, कति शक्तिशाली हुनेछन् र ती साक्षीहरूले पृथ्वीमा आएर एकदमै ठुलो, एकदमै बलवान कार्यहरू गर्नेछन् र मानिसहरूलाई तहस नहस बनाउनेछन्, मार्नेछन्, अविश्वासीहरूलाई त्राहीमाम गर्नेछन् र त्यसरी अविश्वासीहरूलाई धेरैलाई ती दुईटा परमेश्वरका साक्षीहरूले त्यसरी सर्वनाश गरेको देखेपछि अतल कुण्डबाट एउटा पशु निस्किन्छ अनि त्यो अतल कुण्डबाट निस्किएको एउटा पशुले ती दुईटा शक्तिशाली शक्तिशाली साक्षीहरूसँग ती अतल कुण्डबाट निस्केको पशुले आक्रमण गर्दछ, लडाइँ गर्दछ। अनि त्यो लडाइँ गरिसकेपछि उनीहरूले के गर्छ, त्यो पशुले के गर्छ, ती दुईटा साक्षीलाई मार्नेछन् अनि त्यो मार्नेछ। अनि ती साक्षीलाई मारेर सडकमा 3.5 दिनसम्म तिनीहरूलाई त्यसै लास त्यहाँ पडिरहन दिनेछ र त्यो लास कसैले पनि छुने छैन, गाड्ने छैन, किनभने त्यो पशु ती शक्तिशाली साक्षीहरूभन्दा पनि अझ शक्तिशाली भएर उनीहरूमाथि आक्रमण गरेर उनीहरूलाई मार्नेछ। अनि त्यो हामी भन्दै थियौँ कि शक्तिशाली साक्षी, दुईटा साक्षीहरूले मानिसहरूलाई साह्रै दुःख दिए, ती अविश्वासीहरूलाई साह्रै दुःख दिए। को देखेर ती अविश्वासीहरू, संसारका मानिसहरू धेरै नै दुखित हुँदै थिए, धेरै मर्नु परेको थियो, कष्टको जीवन जिराखेका थिए। तर अचानकमा त्यो अतल कुण्डबाट निस्किएको जुन राजकुमार छ, यानि कि अतल कुण्डबाट निस्किएको जुन पशु छ, त्यो पशुले ती दुईटा साक्षीहरूलाई मारिसकेपछि संसारका मानिसहरू खुसी हुनेछन्। अनि जसरी क्रिसमसमा जुन प्रकारको इनाम साटासाट गर्दछन्, त्यस्तै किसिमले उनीहरू खुसी भएर इनाम साटासाट पनि गर्नेछन् र उनीहरू खुब रमाउनेछन्, खूब रमाउनेछन्। अनि त्यही पशुलाई परमेश्वर भनेर, किनभने उनै मसाया हो यो, यसले हामीलाई सुरक्षा दियो भन्नेछन्। अनि त्यो पशुले पनि भन्नेछ, येशू ख्रीष्ट यानि कि मसाया भनेको त मै हुँ भनेर। अनि त्यसपछि उसले संसारमा राज्य गर्न थाल्नेछ। अनि त्यो राज्य 3.5 वर्षसम्म उसले गर्नेछ। अनि त्यो कुराहरू हामीले अघिल्लो एपिसोडमा हामीले कुरा गरिसकेका छौँ। अब त्यसपछि आएर के हुन्छ त, ती साक्षीहरू भुइँमा लडिराखेका छन् अनि त्यो पशुले संसारमा राज्य गरिराखेको अवस्था छ। अनि त्यसपछिको अवस्थामा के हुन्छ हामी 11 पदबाट हेर्नेछौँ। यहाँ भनिएको छ 11 पदमा, साढे तीन दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्ना गोडामा खडा भए अनि तिनीहरूलाई देख्नेहरूमाथि ठुलो डर छायो। अब यहाँ हामीले प्रष्ट रूपमा यहाँ के हामी बुझ्न सक्छौँ भने तीनवटा साक्षीहरूलाई त 3 दिनसम्म त्यो त्यसै भुइँमा पछारिएको पछारिए तिनीहरू मरेका मरै थिए। तर वास्तवमा यो त के रहेछ त भन्दाखेरि परमेश्वरको योजना पो रहेछ। परमेश्वरबाटको जीवनको सास भनेको मतलब के भने परमेश्वरले तिनीहरूलाई जीवनको सास दिएर ती साक्षीहरूलाई जीवित पार्नुहुनेछ। हामी यस्तै गरिकन परमेश्वरको जीवनको, परमेश्वरबाट आउने सासबाट मानिस जीवित हुन्छ, मरेको चिज जीवित हुन्छ भन्ने कुराहरू हामी उत्पत्तिको 6:17 पनि पाउँदछौँ। त्यस्तै गरी उत्पत्तिको 7:15 र 22 पनि पाउँदछौँ। साँच्चै नै परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ।
उहाँको सासलाई हामी ग्रिक भाषामा न्युमा पनि भन्दछौँ। त्यसैबाट हामी न्युमाटोलोजी भनेपछि पवित्र आत्माको अध्ययनको बारेमा पनि हामी त्यसैबाट बुझ्दछौँ। र परमेश्वरको सासमा शक्ति छ भन्ने कुराहरू 2 राजा 13:20 र 21 पनि पाउँदछौँ हामी। त्यस्तै इजकियलको 37:5 र 10 पनि स्पष्ट गरेको छ। भनेको मतलब के हो? तिनीहरूलाई देख्नेहरू जुन प्रकारका मानिसहरूले ती मानिसहरूलाई, ती दुईटा साक्षीहरूलाई मरेको देखेर खुसियाली भएका थिए, तर 3.5 दिन उनीहरूको खुसियाली त 3.5 दिनमा समाप्त भयो। किनभने ती साक्षीहरू त फेरि उठे, उनीहरूमा के भयो त भन्दा बल प्राप्त भयो, उनीहरूमा सास प्राप्त भयो। त्यो सास चाहिँ कहाँबाट आयो त भन्दा परम प्रभुबाट, स्वर्गबाट उनीहरूलाई सास पठाइदिनु भयो। अनि त्यो उहाँको शक्तिशाली सासले गर्दा उनीहरू बिउजे। अनि जब उनीहरू बिउजे, त्यो बिउजेको देख्ने बित्तिकै उनीहरू उठे। तिनीहरू देख्ने बित्तिकै अनि यो मानिसले सोचे कि यो पशुभन्दा शक्ति त त्यहाँ अझै कायम रहेछ भन्ने कुराले गर्दा उनीहरूलाई ठुलो डर पैदा भयो। ठुलो डर भन्नाले के हो त? ठुलो डर भन्नाले अत्याधिक त्रसित भए मानिसहरू, भय भयो त्यहाँ, कम्पन भयो त्यहाँ, मानिसको हृदय कम्पन भयो। त्यो घटनाले उनीहरू मूर्छा समेत परेको कुराहरू लुकाको 21:26 पनि हामी पाउँदछौँ। अनि त्यसरी ती जीवित भइसकेपछि, ती साक्षीहरू जीवित भइसकेपछि फेरि पनि उनीहरूले यो पशु त परमेश्वर होइन रहेछ क्या हो, किनभने यी मरेका मानिसहरूलाई त उसले मारेकोलाई कसले बिउजायो त भनेर मानिसहरू परमेश्वर छुनुहुन्छ भन्ने कुरामा उनीहरू अझै पनि परमेश्वरले नै हो, अब हामीलाई बाँकी राख्दैन यी साक्षीहरूले भनेर चाहिँ उनीहरू झन् डराएको अवस्थामा के हुन्छ त 12 पदमा हामी हेर्नेछौँ। अनि तिनीहरूले स्वर्गबाट यस्तो एउटा ठुलो आवाज सुने। अनि यहाँ आवाज यस्तो थियो, त्यो यता माथि आओ भन्ने आवाज थियो। र तिनीहरूका शत्रुहरूले हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर गए। दोस्रो पटक ती साक्षीहरू बिउजिँदाखेरि उनीहरूले कसैलाई हानि गरेनन्, तर जब उनीहरू बिउजे, तब जब तिनीहरू जीवित भए, जब तिनीहरू परमेश्वरको सासको कारणले जीवित भए, तब त्यहाँ के भयो त भन्दाखेरि उनीहरूलाई आवाज स्वर्गबाट उनीहरूले आवाज सुने र त्यो आवाज थियो यता माथि आओ, यता माथि आओ भन्ने जुन आवाज छ त्यो आवाज चाहिँ सम्भवतः येशू ख्रीष्टको हुनुपर्दछ। जसरी प्रकाशको पुस्तकको 4:1 हामीले वर्णन गरिसकेका छौँ। अनि यही आवाजबाट उनीहरूलाई बोलाइयो। अनि यो बोलाइसकेपछि यही सन्देशबाट उनीहरू के भए, स्वर्गतिर भए। अब हामीले हेऱ्यौँ के भनेदेखि 4:1, प्रकाशको 4:1 भनिएको थियो, त्यही आवाजले त्यो पद्मोस टापुमा बसेको जुन यूहन्ना छ, यूहन्नालाई पनि भनिएको थियो यता माथि आऊ। अनि त्यो यता माथि आऊ भन्ने कुरा त्यो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ, किनभने त्यो यूहन्ना पद्मोस टापुबाट माथि गइसकेपछि प्रभु येशूलाई नै उसले देखेको कुराहरू हामीले योभन्दा अगाडिका एपिसोडहरूमा प्रष्टसँग भनिसकिएको छ। अब यहाँनिर बादलको कुरा आयो। यहाँ तिनीहरू के भए त भन्दा माथि बादलतिर गए। बादलले के जनाउँछ त भन्दा येशू ख्रीष्टसँग जोडिएको महिमाको कुराको सङ्केत गर्दछ। किन? किनभनेदेखि प्रभु येशूको स्वर्गारोहण हुने बेलामा पनि यस्तै घटना घटेको देख्न सक्दछौँ प्रेरितको 1:9। किनभने प्रभु येशू त्यहाँ के गर्नुभएको थियो? उचालिएर माथि स्वर्गतिर जानुभएको थियो, बादलमा हराउनु भएको थियो। तिनीहरू स्वर्गतिर लगिएको घटना फेरि अर्को घटनासँग पनि हामी हेर्न सक्दछौँ। त्यो चाहिँ एलिया स्वर्गारोहण भएको घटनासँग पनि मिल्दछ। 2 राजा 2:11 यो कुरो भनिएको छ। जसरी एलियालाई माथि उठाएर लगियो त्यस्तै घटना यहाँ पनि घटेको कुराहरू छ। र त्यस्तै गरी 1 थेसलोनिकी 4:17 हामी के पाउँदछौँ भनेदेखि विश्वासीहरूलाई उठाइ लगिने पनि यस्तै प्रकारले हुनेछ। हामी विश्वासीहरू जो साँच्चै नै सन्त छौँ र परमेश्वरको महिमाको लागि हामीले ज्यान दिएका छौँ, अर्थात् जीवन दिएका छौँ, अर्थात् के भने हाम्रो जीवित बलिदान गरेर हामी परमेश्वरको महिमा गर्ने सन्तहरू छौँ, पवित्र मानिसहरू छौँ। उनीहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ, उहाँलाई पक्का विश्वास गर्नेहरूलाई पनि यस्तै प्रकारले 1 थेसलोनिकी 4:17 भनिएको अनुसारले र यहाँ भनिएको अनुसारले त्यसै गरी उठाएर बादलमा लगिनेछ, बिउजाइनेछ, माथि आओ भनिनेछ, अनि त्यसपछि हामी पनि माथि जानेछौँ भन्ने कुराको पिक्चर यानि कि चित्र, यानि कि त्यो प्रकारको घटना, यानि कि त्यो प्रकारको हुनेवाला जुन घटना छ त्यो अनुसार यहाँ पनि देखाइएको छ। तर यहाँ फरक कुरो के छ त भन्दा साक्षीहरू तिनीहरू जुन स्वर्गतिर गएका छन् ती साक्षीहरूको सन्दर्भमा चाहिँ तिनीहरूका शत्रुले स्वर्गमा गएको देखेका छन्। शत्रुहरूको सामुन्ने अनि त्यो दुईटा साक्षीहरू स्वर्ग गएका छन्। कसरी हेर्दैछन् उनीहरू भन्दा हेर्दा हेर्दै, हेर्दा हेर्दै भन्नाले के बुझिन्छ त भन्दाखेरि ग्रिक भाषामा यसलाई भन्छ थियोरेयो, थियोरेयो। अब थियोरेयो भन्नाले के बुझिन्छ त भन्दा आश्चर्यचकित उनीहरू दृढतापूर्वक एकोहोरो भई ट्वाल्ल परेर हेरेका थिए, मुख आँ गरेर हेरेका थिए, आश्चर्य भएर हेरिराखेका थिए। अनि यसरी आश्चर्य भएर हेरिराखेका थिए, त्यसले पनि उनीहरूलाई के भयो, डर, कम्पन प्राप्त भयो, डर आयो, उनीहरू झन् डराए, किनभने त्यहाँ यो पशु, उनीहरूको सामुन्ने जुन पशु छ ती साक्षीहरूलाई मार्ने त्यो पशुहरूभन्दा फरक शक्ति त्यहाँ रहेछ, अझै रहेछ भन्ने कुराहरू उनीहरूले थाहा पाए। र अघिसम्म आनन्दमा रमाएका मानिसहरू, उनीहरू अघिसम्म आनन्द रमाइ भइरहेका थिए, अब जति आनन्दित भएका थिए त्यति नै उनीहरू भयभीत फेरि पनि भए। यो दृश्यले के जनाउँछ त भन्दाखेरि अझै ठुलो न्यायहरूको विषयमा चेतावनी छ है भन्ने कुराहरू जनाउँदछ। यो विषयले के जनाउँदछ त भन्दाखेरि परमेश्वरले अब फेरि आक्रमण गर्नुहुनेछ है भन्ने कुरा बताउँदछ। किनभने परमेश्वरले जो साक्षीहरू पठाउनु भएको थियो तिनीहरूलाई मारिसकेपछि अब तिनीहरूलाई 3.5 दिनपछि उहाँले के गर्नुभयो, फर्काएर लानुभयो भने अब तिनीहरू 3.5 दिनको उत्सवको सट्टा 3.5 वर्षका महासङ्कट, 3.5 वर्षका महासङ्कट भोग्नुपर्छ भन्ने कुराको सङ्केत जनाउँदछ। यसै गरिकन हामी विश्वासीहरूलाई पनि परमेश्वरले माथि उठाएर लानुहुनेछ भन्ने कुरा अघि मैले दोहोऱ्याइसकेको छु। र अब त्यो घडी के भयो त? 13 पदमा हामीले हेऱ्यौँ भने केही घडी ठुलो भूकम्प गयो। जब ती मानिस, ती साक्षीहरू माथि गए, ती साक्षीहरू माथि गइसकेपछि के भयो? ठुलो भूकम्प गयो र सहरको दशौँ भाग ढल्यो र भूकम्पमा 7,000 मानिसहरू मारिए। भूकम्पमा 7,000 मानिसहरू मारिए, अरू बाँचेकाहरू डराए र स्वर्गका परमेश्वरलाई महिमा दिए। अब यहाँ हेर्नुहोस् कि त्यहाँ के भयो त, ती दुईटा साक्षीहरूलाई परमेश्वरले माथि लानु भइसकेपछि तिनीहरूलाई जसरी माथि लानुको कनेक्सन तपाईँले देख्नुभयो नि कि पुरानो नियममा पनि त्यो कुरो, त्यसको पिक्चर छ, नयाँ नियममा पनि त्यसको पिक्चर छ र प्रकाशको पुस्तकमा पनि त्यसको पिक्चर छ। परमेश्वरले उठाइ लाने कुरालाई हामीले हेर्न सक्छौँ कि पुरानो नियममा जे भनिएको नयाँ नियममा त्यसैको सपोर्टको रूपमा त्यही कुरा दोहोऱ्याइएको छ छायाको रूपमा। र अब यो कुरा जुन पुरानो नियम र नयाँ नियममा छ त्यो प्रकाशको पुस्तकमा नै छ भनेपछि भविष्यमा पनि त्यो कुराहरू, घटनाहरू रियलमा घट्ने रहेछ भन्ने कुराहरू हामीले स्पष्ट बुझ्न सक्दछौँ। त्यस्तै गरिकन हामीले परमेश्वरको सास जसरी माथिबाट आएर अनि परमेश्वरले जुन प्रकारले उत्पत्तिको पुस्तकमा परमेश्वरको सासको शक्ति देखाउनु भएको छ, परमेश्वरको आत्माको शक्ति हो त्यो। परमेश्वरको आत्मा जसरी चाहिँ पानीमाथि परिभ्रमण गरिरहनु भएको थियो, त्यही परमेश्वरको आत्मा संसारभरि अहिले परिभ्रमण गरिरहनु भएको छ। त्यही परमेश्वरको आत्मा परमेश्वरको सास हो। त्यही परमेश्वरको सासले आदम र हब्बालाई सास फुकिदिएर जीवित बनाउनु भयो। त्यही परमेश्वरको सास हो। पुरानो नियममा विभिन्न प्रकार विभिन्न समयमा परमेश्वरले काम गर्नुभएको छ। नयाँ नियममा पनि परमेश्वरको सास यानि कि आत्मा, परमेश्वरको सास ल्याऊ भनिएको छ। परमेश्वरको सास यानि कि पवित्र आत्माले जीवन दिन्छ भन्नुभएको छ। त्यस्तै गरिकन यहाँ प्रकाशको पुस्तकमा पनि परमेश्वरको सासले जब ती मानिसहरू साक्षीहरू उठेर गइसकेपछि परमेश्वरको कार्य यो हो रहेछ भन्ने कुरा स्पष्ट हुँदछ। जब परमेश्वरको कार्य यो हो भन्ने कुरा स्पष्ट हुँदछ, मानिसहरू डराएका छन्। अनि त्यो मानिसहरू जो साक्षीलाई परमेश्वरले माथि आऊ भनिएको छ। अनि त्यसरी माथि आऊ भन्दाखेरि उनीहरू माथि गएका छन् र त्यसपछि पृथ्वीमा ठुलो भुइँचालो र भूकम्पहरू आएको छ। अब यहाँ दुई साक्षीहरूका स्वर्गारोहण पछि भूकम्प जाँदछ भन्ने कुराहरू हामी प्रकाशको पुस्तकको 6:12 पनि हामी पाउँदछौँ। त्यस्तै गरिकन प्रकाशकै पुस्तक 8:5 पनि हामीले हेरिसकेका छौँ। त्यस्तै गरिकन स्वर्गारोहण पछि भूकम्प जाने कुराहरू प्रकाशको 1:19 पनि हामी हेर्दछौँ। अनि मत्तीको 27:51-52 पनि छँदैछ। यसको मतलब के हो त भन्दाखेरि साक्षीहरूलाई जब मानिसहरू स्वर्गारोहण हुँदछ, यानि कि परमेश्वरको शक्ति त्यहाँनिर मौजुद हुन्छ भन्ने कुराहरू हामी यहाँ देख्न सक्दछौँ। र त्यो जुनसुकै अरू शक्ति, जुनसुकै पशुको शक्ति, शैतानिक शक्ति, अतल कुण्डको शक्ति, अनि त्यसपछि शैतानिक सलहको शक्ति, त्यस्तै गरिकन अरू हरेक प्रकारका शैतानिक घोडाहरूको शक्ति, ती कुनै पनि शक्तिहरूले काम गर्दैन, सबै नासिनेछन्। किनभने परमेश्वर सबैभन्दा उच्चमा र विराजमान हुनुहुने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँबाट स्पष्ट बुझ्न सक्दछौँ। अब यहाँ दशौं भागको कुरा आएको छ। दशौं भाग पुरानो करारमा उल्लेख भए अनुसार परमेश्वरको हो, किनभने दशौं भाग भनेर परमेश्वरले मेरो भाग भन्नुभएको छ। अनि यहाँ लेवीको 27:30-34 हामी हेर्न सक्दछौँ। दशौं भाग भन्ने बित्तिकै दशांश भन्ने बुझ्दछौँ। दशौं भाग मानिसहरूलाई दशांश देऊ भन्नुको अर्थ के थियो त भन्दाखेरि परमेश्वरको हो है, दशौं भाग चाहिँ मेरो हो भनेर परमेश्वरले भन्नुभएको कुराहरू हामी पुरानो नियममा पनि दशांशको कुराबाट हामी हेर्दछौँ र नयाँ नियममा पनि जब परमेश्वरमा दशांश भनेको छैन, तर जति धेरै परमेश्वरलाई दिन सक्छौ भनेको छ। त्यसैले यहाँ हामी हेर्दछौँ, यहाँ पनि पुरानो नियमको दशौं भाग परमेश्वरले देखाउनु भएको छ। र 7000 त्यो सङ्ख्या पनि हो जुन 7000 भनेको छ। 7000 भन्नाले त्यो सङ्ख्या हो जुन एलियाको समयमा परमेश्वरले सुरक्षा गरेर राख्नु भएको थियो। एलियाको समयमा परमेश्वरले जुन प्रकारका मानिसहरू 7000लाई सुरक्षा गर्नुभएको थियो र त्यो 7000को कुरा उहाँले यहाँ पनि घटना दोहोऱ्याउनु भएको छ। र 1 राजा 19:18, 1 राजा 20:15 यो कुरालाई स्पष्ट गरिएको छ। अब बाँचेकाहरूले डराएर परमेश्वरलाई महिमा दिए, बाँचेकाहरूले डराएर परमेश्वरलाई महिमा दिए भन्नुको अर्थ चाहिँ के हो भने तिनी मानिसहरू जो बाँचेका थिए ती मानिसहरूले परमेश्वरलाई विश्वास गरे, ग्रहण गरे, चर्च जान थाले भन्ने कुरा सम्भवतः होइन। तर के हो त भन्दाखेरि त्यो महासङ्कटको बेला छ, महासङ्कट र सङ्कटकालको बेला छ, अनि परमेश्वरको क्रोध आउन लागेको बेला छ, सातौं तुरै बज्नै आँटेको समय छ र यो समयमा उनीहरूले झन बढी दुःख र शास्ति सहनु पर्नेछ। तर अहिले नै उनीहरू यही बेलामा दुःख र शास्ति, आपत र विपद उनीहरूले गरिराखेका छन् र यो समयमा तैपनि उनीहरूले प्रभु येशूलाई विश्वास गर्दैनन्। तर उनीहरूले परमेश्वरलाई के भनेर महिमा दिन्छन् भनेदेखि तिनीहरूले स्वीकार गर्नेछन् कि यस घटनामा परमेश्वरको हात छ, यस घटनामा परमेश्वरको हात छ भनेर चाहिँ स्वीकार गर्नेछन्, तर घुँडा टेकेर पश्चाताप चाहिँ गर्ने छैनन्। सायद तिनीहरूले यस प्रकारको परमेश्वरलाई महिमा दिए जसरी भूत आत्माहरूले पनि येशूलाई विश्वास गरेर महिमा दिएका थिए। विश्वास गरेर हामीले हेरौँ न, पुरानो नियममा हामीले हेऱ्यौँ भनेदेखि भूत आत्माहरूले पनि परमेश्वरलाई भनेका छन्, महिमा दिएका छन्, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर उचालेका छन् परमेश्वरको नाम। यसको मतलब उनीहरूले त्यति भन्दैमा स्वीकार गरेको, घुँडा टेकेर पश्चाताप गरेको त भन्न मिल्दैन नि। र उनीहरू शैतानै शैतानै हुन्। हो त्यो प्रकारको जुन शैतान को आत्माले नयाँ नियममा प्रभु येशूलाई जसरी महिमा दिएका थिए, विश्वास गरेका थिए, जुन मात्रामा विश्वास, जुन प्रकारको विश्वास, त्यही प्रकारले उनीहरूले पनि गर्नेछन् भन्ने कुरा यो नयाँ नियमको कुरा त्यहाँ प्रकाशमा पनि दोहोरिन्छ भन्ने कुरा देखाइएको छ। अनि आज पनि धेरै मानिसहरूले के गर्छन् त भन्दाखेरि प्रभुलाई विश्वास गरे जस्तो गर्छन्। अनि शैतानको आत्माले हे परमप्रभुका पुत्र हाम्रो बाटोमा नआउनुहोस् भन्नुको मतलब के हो त भन्दाखेरि उहाँ तपाईँ शक्तिशाली हुनुहुन्छ, पठाउने भएदेखि, हामीलाई लखेट्ने भएदेखि हामीलाई सुँगुरतिर जानलाई अनुमति दिनुहोस् भन्नुको मतलब के हो? परमेश्वरलाई आदर गर्नु हो, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्नु हो। अनि आज पनि कतिपय विश्वासीहरू यस्तै प्रकारको विश्वास गर्छन् जुन विश्वास परमेश्वरमा रिकग्नाइज अथवा परमेश्वरले त्यस्तो खालको विश्वास मन पराउनुहुन्न। अनि त्यसैले गर्दाखेरि हामीले पनि परमेश्वरमा कस्तो प्रकारको विश्वास गर्नुपर्छ भन्ने कुरा हामी यसबाट स्पष्ट हुन पर्दछ। यो परिवर्तन, तर जुन प्रकारको यो परिवर्तन छ, जुन प्रकारको त्यो भूकम्प आयो, स्वर्ग के भन्छ ती साक्षीहरूलाई स्वर्गतिर लगियो, अनि यो प्रकारको परिवर्तन चाहिँ छोटो समयको लागि मात्र हो र त्यसपछि धेरै स्वर्गको परमेश्वरलाई, किनभने तिनीहरूले स्वर्गको परमेश्वरलाई इन्कार गरेका छन्, सरापेका छन् भन्ने कुरा प्रकाशको 16:21 हामी थाहा पाउँदछौँ। योभन्दा ठुलो, त्यसै कारणले योभन्दा ठुलो भूकम्प सातौं कचौरा खन्याउँदा आउनेछ। सातौं कचौराको कुरामा हामी हेर्दछौँ प्रकाशको पुस्तक 16:18-20। पृथ्वीको सतहभित्र भएको कमजोर रेखा यरूशलेमको पूर्वपट्टिको यर्दन नदी जुन छ, यर्दनको तल्लो भागमा जोडिएको छ, जसलाई महान धाँजाको बेसी पनि भनिन्छ। यो मृत सागर हुँदै अफ्रिकासम्म गएको छ, जुन भूकम्पबाट जोखिम क्षेत्र हो। यानि कि त्यो जुन मृत सागर छ, त्यो डेड सी, त्यहाँबाट एउटा प्लेट यसरी गएको छ। त्यो प्लेटले के गर्दछ त भन्दाखेरि त्यो प्लेट जुन कनेक्सन भएको छ, त्यो प्लेट चाहिँ कनेक्सन हुँदै हुँदै हाम्रो देश नेपालको पहाडी जिल्लासम्म आइपुगेको छ भनेर वैज्ञानिकहरूले पनि भनेका छन्। र त्यो प्लेटको कनेक्सनले गर्दाखेरि त्यहाँनिर कुन जुन प्रकारको त्यो बेसी छ, त्यो बेसीबाट त्यो प्लेट हल्लिसकेपछि सारा संसारमा हल्लिनेछ। अनि त्यसपछि आएर त्यहाँ यरूशलेममा पनि धेरै हल्लिनेछ, अफ्रिकातिर, एसियातिर, युरोपतिर सबैतिर हल्लिनेछ र भयङ्कर भयङ्कर किसिमको के हुनेछ भनेदेखि भूकम्पहरू हुनेछ र पृथ्वीमा सर्वनाशको दिनहरू झन भनो झन कडा प्रकारले आइरहनेछ। अब यहाँसम्म हामीले हेर्दाखेरि के बाइबलले बताइराखेको छ भनेदेखि जुन प्रकारको छैटौँ तुरही फुकिसकेपछिका अहिलेसम्म सातौँ तुरही फुक्नुभन्दा अगाडिसम्म, किनभने तपाईँले बुझ्नुहोस् कि सातौँ स्वर्गदूतको मुखैमा सातौँ तुरही ठिक्क परेर बसेको छ फुकिनलाई। त्यो फुकिन भन्दा अगाडि छैटौँ तुरही फुकेर अहिलेसम्म हामीले सातौँ तुरही फुक्नुभन्दा अगाडिसम्म यी सबै प्रकारका सङ्कटका समयहरू पृथ्वीमा देखा पर्नेछन्। अनि यहाँ त्यसैले 14मा के भनेको छ, 14 पदमा दोस्रो विपत्ति बित्यो भनेपछि योभन्दा अगाडिको विपत्ति बित्यो, हेर तेस्रो विपत्ति चाँडै आउँदैछ भनेर चाहिँ यहाँ भनिएको छ। तेस्रो विपत्ति भनेको झन खतरा प्रकारले आउनेछ, किनभने यो नामै त सङ्कटकाल र महासङ्कटकाल भनिएको छ। अनि त्यो जुन प्रकारको मानिसहरूमा जुन सङ्कट आउने कुरा झन गहिरिँदै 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 जानेछ। अब यहाँनिर हामी हेरौँ के भन्न खोजेको त भन्दा विपत्तिहरू श्रृङ्खलाबद्ध रूपमा छन्, श्रृङ्खलाबद्ध रूपमा आउने छन् भनेर चाहिँ प्रकाशको 9:12 पनि प्रश्न गरेको छ। त्यहाँनिर अन्तिम धिक्कार भनिएको छ। धिक्कार भन्नाले चाँडै अर्थात् तुरुन्तै आउनेछ भनेर भनिएको छ। हामीले यस घटना पश्चात पहिलो 3.5 वर्षको समाप्त भएको मान्न सक्छौँ, किनभने यो जुन घटना घटेको छ यहाँसम्मको गुण साक्षीहरूलाई मारेर उनीहरूलाई स्वर्गमा लगेर अनि त्यसपछि भएको घटनाहरूलाई हामी के भन्न सक्छौँ भने पहिलो 3.5 वर्षको समाप्त भएको भन्न सक्दछौँ। अर्थात् जुन समयमा उनीहरूले त्यो स्वर्ग दूत स्वर्गबाट आएका जुन प्रकारका दुईटा साक्षीहरू थिए, ती साक्षीहरूलाई जुन पशुले मारिसकेपछिको घटना जुन भूकम्प आदि इत्यादि घटेर मानिसहरूलाई त्राहीमाम भएको छ। अब यो त्राहीमाम चाहिँ के भएको छ त भन्दाखेरि 7 वर्षको सङ्कटकालको समयको पहिलो अवधि, 7 वर्षको सङ्कटकालको पहिलो अवधि यानि कि 3.5 वर्ष समाप्त भएको छ। यसलाई सङ्कटकाल भनिन्छ। अब त्यसपछि चाहिँ के गर्नेछ, त भन्दाखेरि महासङ्कटकाल सुरु हुनेछ भन्ने कुराहरू हामीले यहाँबाट बुझ्न सक्दछौँ। अब यसपछि पशुले अर्को 3.5 वर्षसम्म शासन गर्नेछ भन्ने कुराहरू प्रकाशको 12:6 अनि 12:14, 13:5 बताउँदछ। अब आउने समय यानि कि अब उनीहरू साक्षीहरूलाई स्वर्गतिर लग्यो अनि अब आउने समय चाहिँ कस्तो हुनेछ भनेर यहाँ देखाइएको छ। त भन्दा सातौं तुरही फुक्किनै लागेको समय छ अनि जसमा 7 कचौराका न्याय पनि समावेश हुनेछन्। सातौं तुरही फुकिसकेपछि काम समाप्त होइन, समय समाप्त हुने होइन, तर त्यसपछि 7वटा न्यायका कचौराहरूको कुरा पनि आउनेछ। अनि परमेश्वरले ती न्याय कचौरा एकपछि अर्को खोल्नुहुनेछ र मानिसहरूमा न्यायको कामहरू सुरु हुनेछ। र आज आएर हामीले यो वचनमा, आजको समयमा यो वचनमा हामीले के हेऱ्यौँ त 11 पददेखि 14 पदसम्म यो 52औं एपिसोडमा परमेश्वरले देखाउनु भएको कुरा के भनेदेखि त्यो पशु आउनेछ, राज्य गर्नेछ। परमेश्वरले दिएका पठाएका साक्षीहरूलाई, जुन अविश्वासीहरूलाई न्याय गर्नको लागि आएका साक्षीहरूलाई परमेश्वरले के गर्नुहुनेछ त भन्दाखेरि माथि लानुहुनेछ। यी साक्षीहरू चाहिँ कतिपय मानिसहरूले के बुझेका छन् भने यी साक्षीहरू चाहिँ एउटा साक्षी चाहिँ स्वयं परमेश्वर प्रभु येशूको प्रतिनिधि हो र अर्को साक्षी चाहिँ अनि पुरानो नियममा नयाँ नियममा भएका जुन प्रकारको अगम वक्ताहरू र प्रेरितहरूको तर्फबाट हो भन्ने कुराहरू पनि हामी बुझ्न सक्दछौँ। यहाँ दुईटा साक्षी आएको छ। अर्थात् पुरानो नियममा हामी हेऱ्यौँ भनेदेखि कति धेरै अगम वक्ताहरू आएर परमेश्वरको कुराहरू भनेको छ। यी दुईटा साक्षीले पनि अनि 3.5 वर्षसम्म कति 42 महिना, 3.5 वर्ष होइन, 3.5 वर्षसम्म यी साक्षीहरूले निरन्तर परमेश्वरको कुरा गरेको कुराहरूलाई हामीले हेर्दाखेरि फेरि पनि प्रकाशको पुस्तकमा अगम वक्ताहरू, प्रेरितहरू परमेश्वरको प्रतिनिधिको रूपमा अनि पृथ्वीमा आएर अन्तिम अनि उनीहरूलाई साक्षीको रूपमा भेट्नेछन्, सम्झाउन खोज्नेछन्, तर सम्झिने छैनन् मानिसहरू। अनि तर शैतानपट्टि पशुपट्टि लाग्नेछन्, पशुलाई नै हाका, पशुलाई नै आराधना गर्नेछन्। यस्तै गरिकन आज पनि पृथ्वीमा हेर्ने हो भनेदेखि धेरै मानिसहरूले, तपाईँ हेर्नुहोस् त, धेरै मानिसहरूले चर्चभित्र पनि तपाईँले यो शिक्षा लिइसकेपछि चर्चभित्र पनि तपाईँले आफ्नो मानिसहरूलाई चिन्नुहुन्छ, कसको विश्वास कस्तो छ, कसले कसरी विश्वास गरेको छ, कसले विश्वास गरेर के गरेको छ, ती भूत आत्माहरूले विश्वास गरेको जस्तो विश्वास हो कि अथवा साँच्चै नै अब्राहमले गरेको जस्तो विश्वास हो, कस्तो खालको विश्वास हो। अनि ती सबै कुरा तपाईँ हामीले हेर्यौँ भने अहिले पनि ती घटनाहरू हामी देख्दछौँ र अहिले पनि साक्षीहरूलाई त्यस्ता मानिसहरू जो पशुको व्यवहार गर्ने पशुत्वहरू छन्, ती शैतानलाई सपोर्ट गर्नेहरू छन्, तर तिनीहरूले जुन सपोर्ट गर्छु मानिसलाई भन्छन्, तर ती पशुहरू जुन छन् तिनीहरूलाई हेर्नुहोस्, तिनीहरूले पनि साक्षीहरूलाई के गर्छन्, हतोत्साहित गरेको अवस्था छ। त्यसकारण हामी होसियार हुनुपर्दछ, होसियार जीवन जिउनु होला। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। आजको वचनबाट तपाईँहरूलाई आशिष मिलेको होस्, सबैलाई प्रभु येशूले आशिष दिनुभएको होस्। जय मसीह, God bless you.